एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म हुँ केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकहरू, त्रिभुवन विश्वविद्यालयमा नयाँ उपकुलपति कस्तो खालको आउला भन्ने विषय यतिखेर आम चासोको विषय बनेको छ। सरकारले उच्च शिक्षा सुधारमा नयाँ कोर्स सुरु नगरेको अवस्थामा केही हप्ताभित्र 43 आवेदक मध्येबाट एकजना त्रिभुवन विश्वविद्यालयमा 20औं उपकुलपतिमा प्रवेश गर्दैछन्। विश्वविद्यालयको कुलपति, उपकुलपति, प्रधानमन्त्री र शिक्षा मन्त्री हुँदा विश्वविद्यालयमा राजनीतिक विग्रह कायमै रहन्छ भनेर सोझो अर्थमा पनि बुझ्न सकिन्छ। प्रधानमन्त्री प्रचण्डले राजनीतिक गर्न नहुने भन्दै खुल्ला प्रतिस्पर्धाबाट चयन हुने चाँजोपाँजो मिलाएका छन्। अब चयन हुने उपकुलपति को हुने हुन् त्यसमा धेरैको चासो छ। योभन्दा अघि पार्टीका आसेपासे र आफ्ना भाइ भारदारलाई लगेर थन्काउने प्रचलन थियो त्रिवीमा। खुल्ला प्रतिस्पर्धाबाट चयन हुने प्रक्रियामा पनि धेरैले खोट देख्न थालेका छन्। 43 जनाको आवेदनमा अधिकांश राजनीतिक दलमा आबद्ध भएका र पहिले पनि राजनीतिक नियुक्ति खाइसकेका पुनः विश्वविद्यालय प्रवेश गर्ने फ्रन्ट लाइनमा देखिएका छन्। कस्ता व्यक्तिको हातमा त्रिवी पुग्ने हो त्यो सबै प्रचण्डमा भर पर्छ। तर खाँटी कुरा के भने दर्शकवृन्द, आफ्नो आसेपासेलाई सत्तामा पुर्याए भन्ने आरोप लाग्दै गर्दा अब ती विरोधीहरूलाई प्रचण्डले गतिलो जवाब दिने ठाउँ पाएका छन्। आवेदन दिने सबै राम्रो हुन् या होइनन् त्यो फरक पाटो हुन सक्ला, तर प्रधानमन्त्रीले उत्तमबाट सर्वोत्तम छान्नुपर्ने समय आएको यसैमा त्रिवीको समेत भलाइ हुनेछ। हेर्नुहोस् यो रिपोर्ट। त्रिभुवन विश्वविद्यालय राजनैतिक भागभण्डाको रोगले ग्रसित छ। त्रिवीका पदाधिकारीमा पनि आफू र आफ्नो मान्छेलाई कसरी राम्रो बनाउने भन्ने मानसिकताले त्रिवी मजाले थला परेको अवस्थामा छ। विश्वविद्यालयमा भएको कमी कमजोरी सुधार गर्छु भन्ने प्राध्यापक र कर्मचारी कहीँ कतै भेटिँदैनन्, किनकि उनीहरूले सुधार गर्ने ढेउ समेत पाएका छैनन्। क्याम्पसको प्रमुख र सहायक प्रमुख, परीक्षा नियन्त्रक र सहायक नियन्त्रक, डिन र सहायक डिनदेखि अनुसन्धान केन्द्रका निर्देशक, उपकुलपति समेत भागबण्डामै नियुक्त भइरहेका छन्। हाम्रा नेताहरूले कुनै दिन त्रिवी नै भाग लगाएर बेची खाए भने पनि त्यो हाम्रा लागि नौलो विषय हुने छैन। भागबण्डाको चेपुवामा परेको त्रिभुवन विश्वविद्यालयमा अब सुधार हुन्छ भन्नु नै मूर्खता जस्तै भइसक्यो। त्रिवीको नेतृत्वमा अहिले नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, मधेसवादी दल तथा मोहन वैद्य नेतृत्वको दल निकटका प्राध्यापकको नियुक्ति बढी छ। विश्वविद्यालयको हितमा कुनै निर्णय गर्नु पर्यो भने तीन दलको मुख तीनतिर फर्कन्छ। आफू अनुकूल निर्णय गर्न नपाएकै कारण कति पदाधिकारीहरू बीच पानी बारबारको अवस्था छ अहिले पनि। सायद यही अवस्थालाई मध्यनजर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो पटक त्रिवीको उपकुलपतिमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने योजना बनाएको हुनुपर्छ। आवेदन दिनेमा बहालवाला उपकुलपतिदेखि कार्यवाहक उपकुलपति समेत रहेका छन्। कति राजनीतिक दलमा आबद्ध भएका छन् भने कति राजनीतिबाट दूर बसेका व्यक्ति पनि छन्। तर जे भए पनि राजनीतिक दलसँग आबद्ध भएका व्यक्ति भने कमै देखिएका छन्। त्यसो त अब कस्तो व्यक्तिलाई त्रिवीमा पठाउने भन्ने जिम्मा प्रचण्डको हातमा पुगेको छ। योभन्दा पहिले नियुक्त भएका सबै राजनीतिक नियुक्ति भए तापनि यसपटक खुल्ला प्रतिस्पर्धाबाट चुनिने भएका छन्। तर नेपालको कानुन दैवले जानुन् भने जस्तै कुन बेला के हुन्छ त्यो भने हेराइ र पर्खाइको विषय बनेको छ।
रमाइलो रमाइलो किन भने भनेदेखि नि अब दरखास्त हाल भनेर भनेपछि त सबै मान्छे दरखास्त हाल्दैनन् नि, एउटा त्यो समस्या भयो। सर्च कमिटी भनेपछि त छान्नुपर्ने हो नि त, छान्ने के हो भनेदेखि कल कमिटी भयो, त्यो निम्ता गर्ने कमिटी, त्यो खालको गडबड भयो। एउटा मलाई लाग्छ गडबड त्यहाँनिर भयो।
अब हेरौँ कुन उम्मेद्वारको कुन राजनीतिक दलसँग साइनो छ त।
त्रिवीको उपकुलपतिका लागि 43वटा आवेदन परेको छ। 43 मध्ये अधिकांशले राजनीतिक दलको सदस्यता लिएको र त्यही आडमा यसअघि पनि नियुक्त लिएकाहरू पुनः राजनीतिक आडमा त्रिवी प्रवेश गर्ने फ्रन्टलाइनमै देखिएका छन्। आवेदन दिनेमा प्राय सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस निकट छन्। सायद एमाले विपक्षको कित्तामा भएर होला एमाले निकट उपकुलपतिका आकांक्षी एकाध बाहेक छैनन्। नम्बर 1, प्राध्यापक डाक्टर शिवलाल भूषाल, उपकुलपति त्रिभुवन विश्वविद्यालय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासिलो र निकटका पात्र हुन् प्राध्यापक डाक्टर शिवलाल भूषाल, जसलाई प्रचण्डले सहजै विश्वास गर्छन्। केही महिनादेखि भूषालको नेतृत्वमा त्रिवीले आफ्नो लय लिइरहेको छ। नम्बर 2, प्राध्यापक चन्द्रमणि पौडेल, पूर्वाध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड। चन्द्रमणि पौडेल नेकपा माओवादी केन्द्र निकट मानिन्छन्। 4 वर्ष बोर्ड अध्यक्ष भएका पौडेल त्रिवीको पूर्व रजिस्ट्रार समेत हुन्। नम्बर 3, प्राध्यापक केशरजङ बराल, पूर्व डिन इन्जिनियर कलेज। केशरजङ बराल पनि माओवादी निकटका पात्र हुन्। माओवादीको आडमा योभन्दा पहिले पनि विभिन्न निकायमा राजनीतिक नियुक्ति लिइसकेका व्यक्ति हुन्। नम्बर 4, प्राध्यापक डाक्टर लेखनाथ शर्मा। लेखनाथ शर्मा पनि माओवादी निकट पात्र मानिन्छन्, जो माओवादीको राजनीतिक नियुक्ति पाइसकेका व्यक्ति हुन्। नम्बर 5, प्राध्यापक डाक्टर तीर्थ खनिया, पूर्व उपकुलपति त्रिभुवन विश्वविद्यालय। नेपाली कङ्ग्रेस निकट पात्र हुन् तीर्थ खनिया। खनिया त्रिवीको बागडोर सम्हालिसकेका व्यक्ति समेत हुन्। सायद उनको लाइन अब बाँकी आफ्नो योजना पूरा गर्ने हुनुपर्छ। नम्बर 6, गुणनिधि न्यौपाने, पूर्व शिक्षा अध्यक्ष। गुणनिधि न्यौपाने पनि नेपाली काङ्ग्रेस निकट हुन्। नेपाली काङ्ग्रेसको आडमा विभिन्न नियुक्ति खाएका न्यौपाने पुनः उपकुलपति बन्ने लाइनमा देखिएका छन्। नम्बर 7, केदार घिमिरे, पूर्व सदस्य त्रिवी सेवा आयोग। केदार घिमिरे पनि नेपाली कङ्ग्रेस निकट पात्र मानिन्छन्, जसले नेपाली काङ्ग्रेस निकट रहेर लामो समयदेखि काम गर्दै आएका छन्। उनी पनि काङ्ग्रेसको भागबण्डा पुग्छ कि पुग्दैन भन्ने दाउमा रहेको देखिन्छ। नम्बर 8, प्राध्यापक डाक्टर नन्दबहादुर सिंह, उपकुलपति मध्यपश्चिम विश्वविद्यालय। मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले पनि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा आवेदन दिएका छन्। सिंह नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। नम्बर 9, प्राध्यापक डाक्टर इन्द्रबहादुर कार्की। इन्द्रबहादुर कार्की पनि एमाले निकट पात्र हुन्। उपकुलपतिको आवरणमा राजनीतिक धन्दा चलाउने पात्र त्रिवीमा प्रवेश गर्नु हुँदैन भन्नेमा कसैको ऐक्यबद्धता छैन। हाम्रा प्रधानमन्त्रीको शिक्षामा भएको विकृतिमा सुधार ल्याउने योजनामा यो उत्तम उपाय हो, तर त्यसमा राजनीतिक गन्ध छिर्नु हुँदैन। विद्यार्थी नेताको कब्जामा रहेको त्रिभुवन विश्वविद्यालय अब आउने नेतृत्वले आफ्नो काबुमा राख्न सक्छ कि सक्दैन भन्नेमा धेरैको जिज्ञासा छ, किनकि वर्ष दिनसम्म प्राध्यापकको ढोकामा ताला ठोकेर विद्यार्थी नेताहरूले रजाई गर्ने ठाउँमा जान धेरै लालयित भएका छन्। नयाँ नेतृत्वलाई सबैभन्दा ठूलो चुनौती भनेको नै त्यहाँ भइरहने आन्दोलन हो। कुन पार्टीको विद्यार्थी नेताले कुन बेला ढोकामा ताला मार्छन् पत्तो हुँदैन। अनि अर्को विषय के हो भने त्रिवीमा धरना र र्याली पनि त्यस्तै हुने ठाउँ हो। कसैको माग पुरा भएन भने, धम्काउँदा पनि भएन भने उनीहरूको लागि उत्तम उपाय भनेको नै रिले अनसन हुन्छ। विद्यार्थी नेताहरूको माग चाहिँ सुधारको निम्ति भन्दा पनि माथिल्लो नेतृत्वको अगाडि राम्रो देखिनु मात्रै हो। उनीहरूको आन्दोलन र मागले शिक्षामा सुधार आउँदैन, किनकि उनीहरू पार्टीको भत्ता पचाउनको लागि मात्र यो सब गरिरहेका छन्। फरक प्रसङ्गसहित आउने नै छु एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि स्वागत छ। राजनीतिका नाममा कहीँ कतै भ्रष्टाचार गर्न छुट छ भने सायद त्यो नेपाल नै होला, किनकि नेपालमा राजनीति र भ्रष्टाचार एक अर्कोका परिपूरक जस्तै भइसकेका छन्। अर्कोतिर नेपालको राजनीतिमा एउटा यस्तो संस्कार हाबी भयो कि जुन राजनीतिलाई सेवामूलक भन्दा पनि व्यापार जस्तो बनाइँदैछ। भ्रष्टाचार गर्नका लागि राजनीति गर्ने र उच्च ओहदामा पुगेपछि मनज्ञ सम्पत्ति कमाउने त नेपाली राजनीतिमा एउटा संस्कार नै बसेको छ। कहिले राजनीतिका नाममा त कहिले जनताको आमूल परिवर्तनका खातिर यो देश खोक्रो बनाउने काम पटक पटक राजनीतिक वृत्तबाटै हुँदै आएको छ। यो देश हिजो पञ्चायतमा लुटियो, त्यसपछि प्रजातन्त्रमा पनि लुटियो। हुँदा हुँदा आज तिनै पञ्चायतलाई ढालेर सत्तामा विराजमान हुन पुगेकाहरूले पनि देशलाई लुट्नसम्म लुटिरहेका छन्। जनताको अगाडि झुटको राजनीति गर्न माहिर हाम्रा देशका नेताहरू भ्रष्टाचार गर्न झनै माहिर छन् भन्ने कुरा ऐना जस्तै छर्लङ्ग छ। त्यसमा कुनै लुकाउनु पर्ने, छुपाउनु पर्ने कुनै कारण छैन दर्शकवृन्द। त्यो सब नेताहरूको व्यवहारबाट नै प्रष्ट हुन्छ। नयाँ दल हुन् वा पुराना दल, तर भ्रष्टाचार काण्डमा नमुछिएका र भ्रष्टाचारको दाग नलागेका नेता चाहिँ आखिर यो देशले कहिल्यै पाउन सकेन। भर्खरै उदाउँदै गरेका नयाँ नयाँ दलमा समेत भ्रष्टाचारको गन्ध दङदङ्ती गनाउन थालिसक्यो। अनि पुराना दल भन्नेहरूको त कुरै नगरौँ, तिनको जति बयान गरे पनि साध्य छैन दर्शकहरू। तर त्यही पुराना राजनैतिक दलबाट आजित भएका जनतालाई नयाँ पार्टीले समेत मात खुवाउन लागि परेको देख्दा उधेक लागेर आउँछ। नयाँ दल आए अब त जनताको जीवन स्तरको साथै सिङ्गो देशले कुनै न कुनै निकासा पाउँछ भन्ने जनताको झिनो आशालाई समेत नयाँ दलबाटै चिसो पानी छ्याप्ने काम हुँदै आएको छ। नयाँ दल पनि आखिर हिजोका दल जस्तै रवैया देखाउनका लागि मात्रै आएका हुन् भने यो देशमा नयाँ दल र नयाँ नेता आउनु र नआउनुमा खासै भिन्नता छैन। अझ साम्यवादको चर्को नारा दिएर संसदवादमा विलय भइसकेको माओवादीको त कुरै छोडौँ। एक पछि अर्को गर्दै माओवादी नेताहरूको काण्ड पनि सतैमा आउन थालेका छन्। हेर्नुहोस् यो रिपोर्ट। गणतन्त्रको नायक, सर्वहारा वर्गको नेता अनि सुशासनको रटान लगाउने माओवादी केन्द्रको सरकारमा ढलीमली हुँदा पनि प्रचण्ड सरकारले माओवादी केन्द्रका शीर्ष नेताहरू गम्भीर अपराधमा मुछिँदा समेत अनुसन्धानको दायरामा आउनुपर्छ भन्ने ठान्दैनन्। अनि आम नेपाली जनताले सुशासनको फुस्रो भाषण चाहिँ पत्याइदिनुपर्ने बाध्यता वर्षौंदेखि चलिआएको परम्परा जस्तै बनिसक्यो। अनुसन्धान गर्ने जिम्मा पाएको तालुकदार मन्त्रालयको मन्त्री हुन् माननीय उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ। गृहमन्त्री काजीमान पनि उही ड्याङको मुला भने जस्तै टाई र कोटमा चटक्क सजिएर जनतालाई खोक्रा भाषण गर्न बानी परेका काजी आफ्नै सहयात्री काण्डमा डामिएपछि फाइल बन्द गर्ने निर्णयमा पुगेका छन्। काजीमान गृहमन्त्रीको कुर्सीमा विराजमान भएदेखि आजको दिनसम्म केही गर्छन् कि भन्ने जनतामा एक खालको छाप परेको थियो, तर त्यो छाप अहिले आएर जनतामा खास भन्दा बाहिर हुन पुगेको छ। काजीमान पनि खास भन्दा बाहिर नै जाने अड्कलबाजी जनताले नजिकबाट निहाल्न थालिसकेका छन्। यता काजी साहबको आदेश कुरेर बसेको नेपाल प्रहरी पनि मौनता साधेर बसिरहेको छ।
फेरि सबभन्दा ठुलो कारण के हो भनेपछि जुन हामीहरू पटक पटक कुरा गरिरहेको छौँ नि त, राजनीतिक एकदम हाबी भयो, हरेक क्षेत्रमा राजनीति हाबी भएको छ होइन। र यो इक्जाम्पल के हो भनेपछि राजनीतिक आवरणमा गरेका जुन अपराधहरू छ नि, ती व्यक्तिहरू सत्तासँग कहीँ न कहीँ नजिक भएकोले उनीहरूलाई संरक्षण गरेको मात्रै हो यो।
कुनै पनि काण्डमा मुछिएका नेता हुन् वा जनता, कानुनी लडाईँमा कुनै कसर बाँकी नराख्ने अडान लिनेमा माओवादीको पार्टी पनि एक हो। भलै त्यही माओवादी पार्टी भित्रका थुप्रै नेताहरू कुनै न कुनै काण्डमा जोडिएको फेरिस्त एकपछि अर्को गर्दै बाहिरिन थालेको छ, जसका कारण माओवादी पनि अहिले जनताको नजरमा गिर्दै गएको छ। अब हेरौँ माओवादी पार्टीका कुन नेता कुन काण्डमा मुछिए त। नम्बर 1, पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र माओवादी क्यान्टोनमेन्ट घोटाला काण्डमा मुछिएका छन्। माओवादी र प्रचण्डलाई सधैँभरि झस्काइरहने काण्ड हो माओवादी क्यान्टोनमेन्ट घोटाला काण्ड। तत्कालीन लडाकु शिविरमा भएको माओवादी क्यान्टोनमेन्ट घोटाला काण्ड प्रसङ्ग सडकदेखि सदनसम्म पटक पटक प्रश्न उठ्दै आएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोषी देखिए जेल जान तयार भएको जवाब दिन्छन्, तर विडम्बना छानबिन भएको छैन। भ्रष्टाचारको धेरै फाइल खुले, तर लडाकु शिविरको फाइल किन खुलेन भनेर बेला बेला प्रतिपक्षलाई माओवादी क्यान्टोनमेन्ट घोटाला काण्ड राम्रै मसला भइरहेको छ। नम्बर 2, जनार्दन शर्मा, पूर्व अर्थमन्त्री। नेपालबाटै अमेरिकामा रहेका वृद्धहरूलाई झुक्क्याएर रकम ठगी गरेको अभियोगमा पृथ्वीबहादुर शाहलाई सीआईबीले नियन्त्रणमा लियो। उनले ठगी गरेको रकम विभिन्न कम्पनीको नाममा नेपाल भित्र्याएपछि नेपाल राष्ट्र बैङ्कले रोक्यो। राष्ट्र बैङ्कले रोकेको रकम खुलाउन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले शाहलाई सघाउन राष्ट्र बैङ्कमा दबाब दिएको विषय सार्वजनिक भएको थियो। सीआईबीले शाहको समूहमाथि अनुसन्धान चलायो र शाहसहित 20 जना विरुद्ध ठगी, सार्वजनिक लिखित कृत्य र सङ्गठित अपराधको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर हुँदा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका शर्मालाई अनुसन्धानको दायरामा ल्याउन आवश्यक ठानेन। ठगीको धन्दा सञ्जाल केलाउँदै जाँदा सार्वजनिक भएको भूमिकालाई आदर मान्ने हो भने तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा अनुसन्धानको दायरामा तानिनु पर्थ्यो, तर सीआईबीले सामान्य सोधपुछ गर्न समेत हिम्मत राखेन। नम्बर 3, कृष्णबहादुर महरा, उपाध्यक्ष नेकपा माओवादी केन्द्र। असार 28 गते जिल्ला अदालत काठमाडौँमा दर्ता भएको अभियोग पत्रसँगै सरकारी वकिल कार्यालयमा पुगेको मिसिलमा यो घटनामा जोडिएका 32 जनाको सम्पर्क जालो केलाउँदा महराको बाबु छोरा सुन ल्याउने 7 जनाको समूहमा परेका थिए। महरा बाबु छोरा यो समूहमा पर्नुको कारण सुन तस्करी गर्ने चिनिया नागरिकसँगको बाक्लो फोन सम्पर्क अनि भन्सारका कर्मचारीसँगको कनेक्सन थियो। त्यति मात्र होइन, प्रहरी अनुसन्धानमा सुन तस्करीका मुख्य नायक देखिएका चिनिया नागरिकसँग पनि बाबु छोराकै बाक्लो सम्पर्क भएको च्याट भेटियो। उनीहरू यो काण्डमा अछुतो छैनन्, सार्वजनिक भएको प्रमाणले देखाउँछ। तर महरा अनुसन्धानको दायरामा आउँदैनन्, बस सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिएकै भरमा छुटकारा पाएका छन्।
केही दिन अगाडि सुन तस्करीको कुरा सुन्नुभयो होला। मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ। हामी त फगत पात्र मात्रै हौँ। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थ समितिमा बस्यौँ। ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसाना माछा त हामी त भुरे भारे मात्र।
नम्बर 4, वर्षमान पुन, उपमहासचिव नेकपा माओवादी केन्द्र। 1 क्विन्टल सुन तस्करीमा पक्राउ परेका बेल्जियमका नागरिक दावा छिरिङसँग पुनको पारिवारिक सम्बन्ध भएको तस्बिर सामाजिक सञ्जालमा छरपष्ट भएको थियो। पुनले पनि दावाको श्रीमतीसँग पारिवारिक सम्बन्ध रहेको स्वीकार गरे। सुन तस्करीमा आफ्नो संलग्नता नभएको पुनले दावी गरेका छन्। सुन तस्करीमा पुनको संलग्नता छ या छैन भन्ने विषय प्रमाणित भएको छैन। पावरमा भएपछि जे गरे पनि हुन्छ भन्ने प्रमाणित पुनले गरिदिएका छन्।
विगत 8 वर्ष, गत 8 वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो अहिले सँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ, सार्वजनिक रूपले पनि बोलेको छु। र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ। नेताहरू पनि यसरी चाहिँ बेठिक मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु।
नम्बर 5, पञ्चसिंह, अध्यक्ष भातृ संगठन अखिल क्रान्तिकारी। 15 वर्षअघि कालीकोटका 17 वर्षीय युवक रामबहादुर मल्लको हत्यामा संलग्न भएको भन्दै माओवादी पार्टीको भातृ संगठन अखिल क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष पञ्चसिंहसहित 6 जनाको नाममा दोस्रो पटक पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी जारी भएका सबै तत्कालीन कार्यकर्ता हुन्। सिंहलाई पक्राउ गर्न अदालतले अनुमति दिएको एक साता बित्यो, तर प्रहरीले पक्राउ गर्न सकेको छैन। सिंहलाई सुर्खेत प्रहरीले फरारको सूचीमा राखेको छ, जबकि उनी दैनिक सार्वजनिक कार्यक्रममा सहभागी भएकी छिन्। पक्राउ नपर्नुको भित्री कारण के हो भने पक्राउ गर्ने गृहमन्त्रीको आदेश कुरेर बसेको सुर्खेतका प्रहरी आदेश नआएपछि फरार सूचीमा राख्न बाध्य भएका छन्। त्यस्तै माओवादी भित्रकै अर्का एकजना व्यक्ति हुन्, 14 वर्षमा पनि नसमातिएका माओवादीका नेता कालीबहादुर खाम। पूर्व जनमुक्ति सेनाका डिभिजन कमान्डर कालीबहादुर खाम सरकारी सूचीमा विगत 14 वर्षदेखि फरार छन्। चितवनको शक्तिखोर शिविरमा व्यापारी रामहरि श्रेष्ठको हत्याको घटनामा जोडिएर फरार भएका खामलाई प्रहरीले समाउन सकेको छैन। प्रचण्ड सत्तामा हुँदा होस् या अरू खामका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको ढोका सधैँ खुल्ला रह्यो। उनी कहिल्यै पक्राउ परेनन्।
धेरै लामो सङ्घर्षपछि त्यत्रा मान्छेको मृत्यु पछाडि, परिवर्तन पछाडि आएको सरकार, त्यसले चाहिँ कानुनको नजरमा सबै समान हुन्छन् भन्ने जुन एउटा मूल्य मान्यता स्थापित गर्नुपर्ने हो, त्यो गर्न सकेनन्। अब आफ्ना पार्टीका मान्छेलाई एक खालको कानुन, अर्को पार्टीका मान्छेलाई अर्को खालको कानुन, र अब नसक्ने कमजोर पार्टीका मान्छेहरूलाई अन्य विपक्षीहरूलाई जसलाई चाहिँ दबाउनु पर्ने छ त्यस खालको बेग्लै कानुन लगाउने, त यो परम्परा चाहिँ अब नेपालमा विकसित भएको छ।
राजनीतिक पहुँचको आडमा खुङखार अपराधी भनिएकाहरू पनि सार्वजनिक कार्यक्रममा देखिरहे पनि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिने कुचेष्टा गर्दैन। यस्तो प्रवृत्तिले नेपाल प्रहरीको सङ्गठनको बिस्तारै साख गिर्दो अवस्थामा छ। यो देशमा अहिले गठबन्धनको सरकार छ अनि माओवादीका प्रचण्ड प्रधानमन्त्रीमा विराजमान छन्। त्यही भएर पनि माओवादीका शीर्ष नेताहरू सत्ताको आडमा आफूलाई चोख्याउने काम गरिरहेका छन्। गलत गरेको गतिलो प्रमाण भेटिँदा समेत हाम्रो देशका नेताहरूलाई कानुनले अलिकता पनि छोएको छैन। वास्तवमै भन्ने हो भने सानालाई ऐन ठुलालाई चैन छ यो देशमा। एउटा कुरा चाहिँ छाती पिटेर भन्न सकिन्छ कि दर्शकवृन्द, हिजो आज नेपालमा आर्थिक विकास र समृद्धिको नारा त सबैको जिब्रोमा झुन्डिएको छ। जस्तो कि नारामा भनिएको छ त्यस्तै यो देशमा मै हुँ भन्ने राजनीतिक दलहरूले बोकेको नाराले जनताको जीवनस्तरमा खासै प्रभाव पार्न सकेको छैन। यदि हाम्रा नेताजीहरूले भनेको जस्तै नाराले जनताको जीवन स्तरलाई सम्बोधन गरेको हुन्थ्यो भने आज नेपाली जनताले एक छाक खानाको लागि खाडी मुलुकको टिकट पक्कै काट्नुपर्ने थिएन होला। तर सबै नेताहरूमा मै खाउँ मै लाउँ भन्ने भाष्य स्थापित भएपछि आज देशको अवस्था रत्तासलमा भाँसिएको छ। दर्शकहरू, फरक प्रसङ्गसहित आउने नै छु एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि स्वागत छ। नेपालको अर्थतन्त्रमा कायापलट ल्याउने हो भने कृषिमा लगानी गर्नुपर्छ दर्शकवृन्द, किनकि नेपाल कृषि प्रधान देश हो। यो हामी सबै नेपालीलाई जानकारी नै छ र देश बनाउँछु भनेर कम्मर कसेर लागि परेका हाम्रा देशका नेताको मुखमा पनि यही शब्द झुन्डिने रहेको छ। तर काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भने जस्तै काम भने पिटिक्कै हुन सकेको छैन। नेपालको कृषियोग्य जमिन अधिक मात्रामा छ, तर त्यसको सही सदुपयोग हुन नसक्दा ती जमिनहरू आज पनि खरबारीमा परिणत हुँदै गएका छन्। दर्शकवृन्द, वास्तवमै भन्ने हो भने सरकारको सही भिजन र एजेन्डामा दीर्घकालीन लक्ष्य नहुँदा आज देशको अर्थतन्त्र जिरो फिगरमा घुमिरहेको छ। देशमा रोजगार छैन, त्यसमाथि पनि देशका नौजवान ऊर्जा प्रत्येक दिन हजारमा होइन लाखौंको संख्यामा देश छोड्न बाध्य छन्। यो सब हुनुमा यो देशको राजनीति र राजनेता हुँ भन्नेमा सत्ताको मोह नै प्रमुख देखिएको छ। अहिले यो देशमा कोही अर्थमन्त्री छन् भने तिनी प्रकाश शरण महत हुन्, तर उनमा यो देशको अर्थतन्त्र कसरी बढाउने भन्नेमा सामान्य जानकारी समेत छैन, किनकि देश समृद्धि बनाउन त्यो अर्थमन्त्रीमा दीर्घकालीन योजना कोर्न सक्ने सामान्य जानकारी त पक्कै हुनुपर्ने हो। तर हाम्रो देशको अर्थमन्त्रीसँग अर्थ उपार्जन कसरी गराउन सकिन्छ भन्ने अत्तो पत्तो छैन। राज्यको लाखौं होइन करोडौं खर्च गरेर आफूसहित आफ्ना आसेपासे लिएर विदेश भ्रमणमा अर्थमन्त्रीले समय खर्चिरहेका छन्। देशको अर्थमन्त्री भएपछि एक पटक दुई पटक विदेश भ्रमण जानु त स्वाभाविक नै मान्न सकिएला, तर विभिन्न बहाना बनाएर महिनामा दुई दुई पटक विदेश भ्रमण गर्नुको कारण के थियो त्यो पनि जनताले जान्न पाउनु पर्यो। अब त अति भयो, मन्त्रीहरूको विकासी योजना भन्दा विदेशी घुमफिरको योजना बढी भए। आजको कार्यक्रममा हामी महतले जिम्मेवार सम्हाले पश्चात हालसम्म कति पटक विदेश भ्रमण गरेछन् भन्ने विषयमा यो रिपोर्ट देखाउँदैछौँ। प्रचण्ड सरकारको क्याबिनेटमा एकजना डाक्टर प्रकाश शरण महत नाम गरेका व्यक्ति अर्थमन्त्री छन्। दर्शकहरू, यिनको हरकत हेर्दा यिनलाई अर्थ मन्त्रालयको जिम्मेवार नभएर कुनै एक गाइडको जिम्मेवारी दिनुपर्ने थियो, जो लाभा लस्करसहित देशभन्दा बढी समय विदेश घुम्न मन पराउँछन्। अर्थको बागडोर सम्हालेका महत यति फुर्सदिला भएका छन् कि जो देशको अर्थतन्त्र सुधार्न भन्दा पनि भएको अलिअलि रकम घुमफिर गरेर सकाउने फ्रन्टलाइनमै देखिएका छन्। जनताबाट एकपटक पनि निर्वाचित नभएका यिनी कङ्ग्रेस सभापति शेरबहादुर देउबा र राष्ट्रिय भाउजू आर्जु देउबाको आशीर्वादले मन्त्री भएका पात्र हुन्। त्यही भएर पनि हुन सक्छ देशको अर्थतन्त्र भाँडमै जाओस् तर मन्त्री महतलाई बाल मतलब छैन। यिनी पुरै चिलमा छन् अहिले पनि।
यतिसम्मको गैर जिम्मेवार मन्त्रीलाई सायद नेपाल सरकारले पहिलो पटक झेल्दैछ होला। यति बेला देश आर्थिक रूपमा हरिकङ्गाल भइसक्यो। हाम्रो देशको आम्दानी भनेको त्यही रेमिटेन्स र राजस्व सङ्कलन मात्रै हो। जनताको रगत पसिना चुसेर उठाएको करले नपुगेर यति बेला मन्त्रीज्यूलाई अगौटे पछौटे लिएर घुमफिर गर्नकै लागि भए तापनि विदेशीसँग ऋण लिनुपर्ने बाध्यता आएको छ। तर यस्ता विषयमा मन्त्री अनभिज्ञ छन्। अझ उनै सार्वजनिक मञ्चमा उभिएर बडो शान दिएर लाज भन्ने चिजलाई नै मात खुवाउने गरी भन्दैछन्, म मन्त्री भएर आएपछि देशको अर्थतन्त्रमा सुधार आएको छ, अर्थतन्त्रले बिस्तारै लय लिएको छ। यो उनको भनाइ सुन्नुहोस्।
जुन बानी परिसकेपछि त्यसलाई तोडेर अर्को बाटो तय गर्नु अत्यन्त कठिन काम, धेरै खाले रेजिस्टेन्स आउँदो रहेछ। त्यसलाई एकै धक्कामा सारा सफा गर्नु पनि कठिन थियो, तर बिस्तारै यो काम भइराखेको छ।
महतको यस्तो रवैयाले आगामी दिनमा देशको अर्थतन्त्र कुन भड्खालोमा पुग्छ त्यसको कुनै अत्तोपत्तो छैन। धरातल नै भुलेर मन्त्री भ्रमणमै रमाउने हो भने अबको केही समयमा जनताको चुलो निम्ने पक्का छ। यस्ता विषयमा पनि अब सोच्ने बेला आएको छ मन्त्रीज्यूले। विदेश भ्रमण गरेर मन्त्री पदमा रहँदासम्म त ठिकै होला, तर पछि यिनै जनताले लखेट्नुपर्ने दिन नआउला यसै भन्न सकिन्न। थाहा छैन पद कतिन्जेल हो, पदमा भएका बेला रोजी रोजी विदेशका आकर्षक देश घुमिहाल्नुपर्छ भन्ने नियत हो भने अब त्यो त्यागिदिनु पर्यो मन्त्रीज्यूले। विदेश भ्रमण कुदिहाल्ने प्रवृत्तिले मन्त्रालयको कर्मचारी संयन्त्र नै कमजोर भएको धेरैको बुझाइ छ। अब पनि यस्तै हरकत मात्र देखाउने हो भने तपाईँ मन्त्री भएको र नभएको खासै फरक छैन। जनताको जीवन स्तरमा सुधार नहुनु भनेको यो देशमा जुन जोगी आए पनि कानै चिरेको भन्ने उक्ति उस्ता उस्तै भएको छ। यसैगरी जनताको आँखोमा छारो हाल्नका लागि सत्ताको स्वाद लिनका लागि मरिहत्ते गर्ने नेताको जीवनशैलीमा सुधार नआउने हो भने एक दिन यो देश श्रीलङ्का जस्तो नबन्ला भन्न सकिन्न।
अब वित्तीय क्षेत्रमा हेर्दाखेरि केही ब्याङ्कहरूको कर्जा उठाउन अलिअलि गाह्रो भएको छ। यसको सम्बन्ध चाहिँ आर्थिक क्रियाकलापसित छ। अहिले अर्थतन्त्र केही शिथिल अवस्थामा पक्कै हो। आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि भनेर राष्ट्र ब्याङ्कले यो आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत पनि केही महत्त्वपूर्ण व्यवस्थाहरू गरिसकेको छ।
अर्थमन्त्री प्रकाश रण महतले कहिले र कहाँको भ्रमण गरे त हेर्नुहोस् यो सूची। 1 नम्बरमा भारत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 जेठ 17 देखि 20 गतेसम्म भारतको औपचारिक भ्रमण गर्दा अर्थमन्त्री महत पनि सँगै भारत गएका थिए। नम्बर 2 भारत। अर्थमन्त्री महतले त्यसको लगतै दोस्रो पटक पनि भारत भ्रमण गरेका छन्। G20 finance track बैठकमा सहभागी हुन महत 31 असारमा फेरि भारत पुगेका थिए। नम्बर 3 क्यानाडा। तेस्रो भ्रमणका रूपमा भदौ 3 गते क्यानाडा पुगे। विश्व वातावरण सुविधाको सातौं सभामा भाग लिन भन्दै उनी क्यानाडा पुगेका थिए। Number 4 Egypt. Asian Infrastructure Investment Bank AIIB को वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री महत असोज 5 मा इजिप्टको कायरो पुगेका थिए। नम्बर 5 मोरक्को। कायरोबाट फर्किए लगत्तै महत अर्को जम्बो टोली लिएर पुनः मोरक्को पुगेका थिए। नम्बर 6 बेलायत। मोरक्कोबाट फर्किए लगत्तै अर्थमन्त्री महत बेलायत पुगेका थिए। नम्बर 7 भारत। आफ्नो टोली लिएर भर्खरै मात्र उनी तेस्रो पटक भारत भ्रमणबाट नेपाल फर्किएका छन्। आर्थिक तथा वित्तीय अनुशासनको मार्गदर्शक भनेको अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालय जति आर्थिक अनुशासनमा बस्छ अन्य मन्त्रालय तथा निकायलाई मितव्ययी हुन दबाब पर्छ। तर अवस्था ठिक उल्टो देखिएको छ। अर्थमा बसेर राइदाई गरेका महतले अहिले भ्रमणको नाममा फजुल खर्च गर्दै राज्यको ढुकुटी दोहन गरिरहेका छन्। भ्रमण गरेर काम गर्न फुर्सद नपाएका महत पनि सायद देशको हरिबिजोग अवस्था देखेर अतालिएको हुनुपर्छ। सुधार गर्न सक्ने भए यति बेला धेरैको सुधार काम भइसक्थ्यो। अर्थको सुधार भन्दा पनि महत आफ्नो दुनो सोझ्याउन लागि परेको देख्दा उदेक लागेर आउँछ। मन्त्रालयमा बसेर सुधार गर्नेलाई भेउ नपाएको झोकमा लाभा लस्कर सहित उनी भ्रमणमा रमाइरहेका छन्। जनतालाई झुटको खेती गर्नमा यति माहिर रहेछन् कि हाम्रा देशका नेताहरू, त्यो सब हाम्रा नेताज्यूहरूबाट सिक्नुपर्ने भयो। मन्त्री भएपछि विदेश घुम्नुपर्छ, तर त्यो पनि विशेष कारणवश भ्रमण गर्नु त स्वाभाविक नै मान्न सकिएला। तर बिना काममा मन्त्रीज्यूले राज्यको सम्पत्तिमा दर्जनभन्दा बढी लाभा लस्करसहित विदेश भ्रमणमा जानु भनेको पक्कै पनि जायज मान्न सकिन्न, किनभने त्यो फोगटको भ्रमणले देशको अर्थतन्त्र उकालो होइन ओह्रालो लाग्ने पक्का छ। के मन्त्री हुने बित्तिकै विदेश भ्रमण गरिहाल्दा चाहिँ यो देशको मुहार पुरै फेरिने हो त अर्थमन्त्रीज्यू? होइन भने तपाईँको विदेश भ्रमणको कुनै औचित्य छैन। मन्त्रीज्यूले यो बेला अति नै लोकप्रिय काम गर्ने समय हो, किनभने तपाईँ जनताको मतबाट जितेर त्यो कुर्सीमा पक्कै पुगेको होइन। टिके प्रथाबाट तपाईँ देशको अर्थमन्त्रीको कुर्सीमा विराजमान हुनुभएको हो। त्यसकारण तपाईँले यो कुरा नभुल्नुहोस्, विदेश भ्रमणभन्दा पनि देश र जनताको कार्यमा बढी जिम्मेवार हुनुपर्छ भनेर। चिल्ला कुरा गरेर मात्रै देशको विकास हुँदैन। अब देश विकास गर्न त दीर्घकालीन लक्ष्यसहितको योजना चाहिन्छ। विदेश फुर्सदमा घुम्नुहोला मन्त्रीज्यू, अहिले देशको अर्थतन्त्रको सवालमा सोच्नुहोस्। हवस् त आजलाई एङ्गल 360 यति नै। शुक्रबार अर्को प्रसङ्गसहित उपस्थिति हुने नै छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।